केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Laligurans Association Club in association with High Life, sponsor by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। जुड बेलिङ्गमले अतिरिक्त समयमा निर्णायक गोलसहित 2 गोल गरेपछि इङ्ल्यान्डले नर्वेलाई 2-1 ले पराजित गर्दै फिफा विश्वकप 2026 को सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। अमेरिकाको फ्लोरिडा स्थित मियामी स्टेडियममा भएको रोमाञ्चक क्वार्टर फाइनलमा इङ्ल्यान्डले पुनरागमन गर्दै जित निकालेको हो। खेलको 36औं मिनेटमा कप्तान मार्टिन ओडेगार्डको सटिक पासमा युवा फरवार्ड आन्द्रेयास सेल्डेरुपले आकर्षक प्रहार गर्दै नर्वेलाई अग्रता दिलाएका थिए। उनको प्रहार पोस्टको भित्र भागमा ठोकिँदै जाली चुमेको थियो र इङ्ग्लिस गोलकिपर जोर्डन पिकफोर्ड त्यसलाई रोक्न असफल रहे। पहिलो हाफको इन्जुरी समयमा इङ्ल्यान्डले उत्कृष्ट प्रतिक्रिया दियो। एन्थोनी गोर्डनको सटिक पासमा जुड बेलिङ्गमले सहज फिनिस गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। यद्यपि बेलिङ्गमको बराबरी गोल अघि बल मैदान माथि रहेको क्यामेराको केबलमा लागेको हो कि होइन भन्ने विषयमा केही समय विवाद भएको थियो। नर्वेका खेलाडीहरूले गोल अघि खेल रोक्नुपर्ने दावी गरेका थिए, तर फिफाको कनेक्टेड बल टेक्नोलोजीले बलले क्यामेरा केबल नछोएको पुष्टि गरेपछि भिएआरले गोललाई वैध ठहर गर्यो। यो निर्णय खेलकै चर्चित प्राविधिक क्षणमध्ये एक बन्यो। दोस्रो हाफमा नर्वेले पुनः अग्रता लिएको जस्तो देखिएको थियो। टोर्ब्योर्न हेग्गेमको गोल एर्लिङ हाल्यान्डले इलियट एन्डरसनमाथि फाउल गरेको ठहर भएपछि रद्द भयो। त्यसको केही बेरमा डेभिड मोलर वोल्फको शक्तिशाली हेडर क्रस बारमा लाग्दा नर्वे दुर्भाग्यशाली बन्यो। निर्धारित 90 मिनेट 1-1 बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा प्रवेश गर्यो। वैकल्पिक खेलाडी मोर्गान रोजर्सको प्रहार गोलकिपर ओर्यान निल्यान्डले पूर्ण रूपमा नियन्त्रण गर्न नसक्दा आएको रिबाउन्डमा बेलिङ्गमले गोल गर्दै इङ्ल्यान्डलाई 2-1 को अग्रता दिलाए। बाँकी समय नर्वेले बराबरी गोलका लागि लगातार अवसर सिर्जना गरे पनि इङ्ल्यान्डको रक्षा पङ्क्तिलाई तोड्न सकेन र अन्ततः थोमस टुचेलको टोली सेमिफाइनलमा पुग्न सफल भयो। यो जितसँगै इङ्ल्यान्ड विश्वकप इतिहासमा चौथो पटक सेमिफाइनल पुगेको छ। यसअघि इङ्ल्यान्ड 1966, 1990 र 2018मा अन्तिम चारमा पुगेको थियो। 1966मा घरेलु भूमिमा विश्वकप जितेको इङ्ल्यान्ड त्यस यता दोस्रो विश्व उपाधिको खोजीमा छ। विश्वकप र युरो गरी पछिल्ला 5 प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिता मध्ये 4मा इङ्ल्यान्ड सेमिफाइनल पुगेको छ, जसले पछिल्ला वर्षहरूमा इङ्ग्लिस फुटबलको निरन्तरता र स्थिरता झल्काउँछ। अब दोस्रो विश्वकप उपाधितर्फको यात्रामा इङ्ल्यान्डको अर्को चुनौती अर्जेन्टिना हुनेछ, जसले क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई 3-1 ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको थियो। 2 गोलसहित खेलको नायक बनेका Jude Bellingham player of the match घोषित भए। यससँगै बेलिङ्गम अहिले ह्यारी केनसँग संयुक्त रूपमा गोल्डेन बुटको दौडमा पुगेका छन्। यस विश्वकपमा बेलिङ्गम र कप्तान ह्यारी केन दुवैले समान 6-6 गोल गरेका छन्। एउटै विश्वकप संस्करणमा दुई इङ्ग्लिस खेलाडीले 5 भन्दा बढी गोल गरेको यो पहिलो अवसर हो, जसले इङ्ल्यान्डको आक्रमण पंक्तिको प्रभावकारिता झन स्पष्ट पारेको छ। यता गोलकिपर जोर्डन पिकफोर्डले विश्वकपमा इङ्ल्यान्डका लागि आफ्नो 18औं खेल खेल्दै महान गोलकिपर पिटर सिल्टनको कीर्तिमानीलाई उछिनेका छन्। सन् 2018 देखि इङ्ल्यान्डको पहिलो रोजाइका गोलकिपर रहेका पिकफोर्ड लगातार 3 विश्वकपमा टोलीका भरपर्दा सदस्य रहँदै आएका छन्।